पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा रचना गरिएको वेदान्त प्रकरण ग्रन्थ आत्मबोध प्रवचन सुनिरहेका छौँ। सम्पूर्ण शास्त्रहरूको सारलाई भगवान शङ्कराचार्यले मन्दबुद्धि भएका संसारको अज्ञान भ्रान्तिमा रोमलिएर म को हुँ, म कहाँबाट आएको हुँ, कहाँ जानु छ, मेरो अस्तित्व के हो भन्ने कुरा बिर्सेर संसारमा आसक्त भएका हामी जीवहरूलाई कल्याण गर्न उपदेश गर्नुभएको ग्रन्थ हो आत्मबोध। यस्तो दिव्य प्रवचन श्रृङ्खलामा उपस्थित हुनुहुने हजुरमा प्रेम नमन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। हिजोको प्रसङ्ग यो व्यापक आत्मा सबैतिर हुँदाहुँदै पनि अविद्याको कारणले गर्दा अनुभूति गर्न सकिएको छैन भन्ने प्रसङ्ग चलिरहेको थियो। अब आजको प्रसङ्ग, आत्मा तु सततं प्राप्तो ह्यप्राप्य वद विद्यया तन्नासे प्राप्तवद भाति सुकण्ठाभरणं यथा। उपनिषदका वेदका ऋचा जस्ता गहिरा छन् श्लोकहरू। यसको अन्वय गरौँ। आत्मा सततं प्राप्तः अपितु अविद्यया अप्राप्यवत् भाति तन्नासे यथा सुकण्ठाभरणं तथा प्राप्तवत् भाति। गहिरो कुरा आएको छ। उपनिषदहरूले आत्माको सवालमा के भन्छन् भन्दा यो आत्मा सबैतिर पुगेको छ, सबैतिर व्याप्त छ है। ओम खम ब्रह्म भनेर बतायो वेदले। आकाश जस्तो व्याप्त छ, आकाशलाई पनि व्याप्त गरेको छ, ढाकेको छ, त्यति विशाल छ, त्यति व्यापक, सर्वव्यापक छ, परिपूर्ण छ, अद्वैत छ। त्यो सबैतिर पुगेको हुनाले त्यो आत्मा सबै अवस्थामा सबैलाई प्राप्त नै छ, सबै अवस्थामा सबैलाई प्राप्त नै छ, आत्मा सतत प्राप्त नै छ। तर अज्ञान अर्थात् अविद्याको कारणले गर्दा सतत प्राप्त भएको आत्मा अप्राप्त जस्तो भइरहेको छ। मैले जानिनँ, बोध गरिनँ जस्तो भइरहेको छ। यही बताउनु, हेर्नुहोस् है, आत्मा तु सततम प्राप्त, किनभने यत् साक्षात् अपरोक्षात् ब्रह्म, जुन साक्षात् छ त्यही नै ब्रह्म हो, अगाडि नै छ, साक्षात् छ है। उसको केही परोक्ष जस्ता विशेषणले गर्दा हो अप्राप्त जस्तो मानिएको छ। यो सतत प्राप्त भएको आत्मालाई, अपरोक्ष स्वरूप आत्मालाई परोक्ष बनाइदिने काम पनि अविद्याले गरिरहेको छ, नजानेको बनाइदिने अज्ञान अविद्याले हो है। यसैले आत्मा सतत प्राप्त छ। अब त्यसलाई बोध गर्ने कुरा हो है। 84 लाख योनि यन्त्रमध्ये मानव मस्तिष्कले या अन्तस्करणले त्यसलाई बोध गर्न सक्छ। यदि साधना गर्यो, गुरुनिष्ठ भयो, ब्रह्मज्ञानको चिन्तनमा डुब्यो, पुण्य कर्मको फल यदि परिपाक भयो, यी सबै जुट्यो भने उसले आत्माको बोध गर्छ है। सतत प्राप्त भएको आत्माको बोध मात्रै गर्छ। किन बोध गर्नु पर्यो उसलाई? उसको अन्तस्करणले बोध गर्नु पर्यो है। अन्तस्करणमा अज्ञान हुन्छ, विषय वासनाको जन्जाल हुन्छ मनमा है, अन्तस्करणमा। यसैले गर्दा उसले बोध गरे भन्नु पर्यो। यसैले आत्मसाक्षात्कार भनेर पनि बताए शास्त्रकारहरूले। है, हुँदै नभएको आत्मालाई हामीले बोध गर्ने होइन है। कसैले आँखा चिम्म गरेर दुई आँखाको बिचमा आत्माको ध्यान गर्ने भन्छन्। आत्मा व्यापक चिज हो, त्यो ध्यान गरेर आत्माको बोध हुने चिज होइन है। ध्यानद्वारा मन एकाग्र गर्ने, शुद्ध गर्ने कुरा हो। प्राप्त नै छ यद्यपि आत्मा, तथापि अज्ञान र अज्ञानको कार्यले गर्दा है, अज्ञानबाट ग्रसित हुनु र अज्ञानको कार्यमा चाहिँ मोहग्रस्त भएको कारणले गर्दा जीवले सतत सधैँ अवस्थामा सबै अवस्थामा प्राप्त भएको आत्मालाई बोध गर्न सकेको छैन। कारण अविद्या र अविद्याको कार्यमा भएको आसक्ति नै हो हजुरहरू है। त्यसलाई नाश, तन्नाशे सति केवल, नाश गरिसकेपछि अविद्या अज्ञानलाई है, अनि उसको बोध हुन लाग्छ। पर्दा लगाइदिएको छ यो अविद्या अज्ञान मायाले आँखामा, अनि व्यक्ति मूढ भएर संसारतिर लागिरहेको छ। विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषा। विमूढ व्यक्तिले, माया विमूढ व्यक्तिले, संसारतिर आसक्त भएको व्यक्तिले, शरीरमा आसक्त भएको व्यक्तिले, त्योभन्दा भित्र गयो भने यही म धार्मिक हुँ भनेर आसक्त भएको व्यक्तिले पनि हुन सक्छ है। म यस्तो त्यागी या म नत्यागी या म यस्तो धर्म गर्नेवाला, यिनी सारा चिजमा आसक्त भएको छ मायाको कार्यमा अज्ञानले। यसैले गर्दा प्राप्त भएको आत्मबोध हुँदैन। अब यी आसक्तलाई छोडेर हजुरहरू यसलाई छोड्नको लागि विशिष्ट बुद्धिद्वारा म अद्वैत ब्रह्म हुँ भन्ने चिन्तन गर्दै यी संसारका दृश्यात्मक वस्तुप्रतिको आसक्त कम गर्ने अभ्यास आफैले गर्नुपर्छ, कसैले गरिदिँदैन, आफैले सुरु गर्न अभ्यास गर्नुपर्छ। अनि यसरी यो अज्ञानको कार्यप्रतिको सद्बुद्धि नष्ट हुन्छ र मिथ्या हो यो संसार भन्ने बुद्धिमा एउटा होस टिक्छ हजुरहरू। ब्रह्मज्ञानीहरूको यही हो, अरू केही होइन। उनीहरूले यो संसार मिथ्या हो भन्ने बुद्धिमा होस टिकाएका हुन्छन् अनि म ब्रह्म चाहिँ सत हुँ, शरीरसहित संसार मिथ्या हो, म आत्मा जुन छु यही सत हुँ भन्ने कुरालाई अहर्निश होसमा टिकाएका छन् है। होस, आफ्नो होस स्वरूपमा टिकाएर चिन्तन गरिरहेका छन्। वास्तवमा वेदान्तको होस यही हो। अरूले होसको विभिन्न चर्चा गर्छन्, कहीँ जे काम गर्न लाग्छौ त्यसैमा होस हो भन्छ। मायाको काम अविद्याजनित कार्य गरिरहेको छ, अब त्यसमा होस गराउनुलाई थोडी न होस भनिन्छ। मेरो शरीरसहित यो समग्र विश्व प्रपञ्च मिथ्या हो, म आत्मा सत हुँ भन्ने होस जसले टिकाएको छ त्यसलाई नै वेदान्तको भाषामा होस भनिन्छ। जागेको पुरुष भनेर बताइन्छ, जागृत अवस्था, वास्तवमा जागेको अवस्था, जागृत अवस्था, समाधि यही हो, ब्रह्मको बोध गर्ने अवस्था यही हो हजुरहरू। यही बताउनु भयो है। यो आत्मा कुनै नभएर पाउने चिज होइन, यो सतत प्राप्त छ, सबैतिर व्याप्त छ, परन्तु अविद्या अप्राप्यवत भाति, अविद्याको कारणले गर्दा है यो जीवले आफूलाई जीव मान्नाले त्यस्तै खालका अभ्यास साधना संसारतिर मात्रै तल्लीन हुनाले अन्तस्करणमा फोहोर भोरेर अन्तस्करणमा संसारतिरको आसक्ति भोरिसकेपछि अब संसार सत्य हो भन्ने मान्दछ। यही मान्दा मान्दै अज्ञान बढ्यो। अब अज्ञानको पर्दाले आँखा छोपिदियो। अज्ञानको पर्दा छ नि हजुर, त्यसले आँखा पुरै ढाकिदियो। आँखा पुरै छोपिदिएको कारणले गर्दा अब उसले आफूलाई जानेन, आत्मा जानेन, अनि आत्मा जानिन भन्छ है। यद्यपि है अविद्याको कारणले गर्दा यो सब भइरहेको हो। अनि के भन्नुहुन्छ, तन्नासे प्राप्तवद भाति, अविद्या नष्ट भयो भने के हुन्छ, त्यो प्राप्तवद भाति, मैले जाने, मैले प्राप्त गरेँ भने जस्तो हुन्छ, भनेको होइन यथार्थ। किन पहिल्यै प्राप्त छ, के पाउने, नपाएको चिज, अभाव भएको चिज पो पाउने त, जो पहिल्यै विद्यमान छ त्यसलाई के पाउने है। यिनै पापी अन्तस्करण थिए पहिला, अब शुद्ध भए, अब यिनले जाने अनि आत्मबोध भयो। अब बोध गरे मान्छेले भन्दै हिँड्छ, असम्भव छैन। जसले आत्मबोध गर्छ उसको बडा विचित्र अवस्था हुन्छ, पछाडि आउँदैछ, बडा विचित्र अवस्था हुन्छ उसको। उसमा समत्व भावको यदि चरम सीमा हुन्छ, उमा कुनै पनि भेद हुँदैन, पराकाष्ठामा हुन्छ हजुरहरू। ऊ मिथ्या वाणीद्वारा मैले यो जाने र ऊ जाने भन्दै हिँड्दैन, उसलाई केही विषयवस्तुको लोभ नभएको कारणले गर्दा है, उसलाई कुनै व्यक्तिगत स्वार्थ नभएको कारणले गर्दा मैले यो जाने र ऊ जाने भन्दै हिँड्दैन। जसले भन्दै हिँड्यो त्यसले जानेकै हुँदैन, जसले जानेको छ त्यो बोल्दैन। बडा विचित्र यही छ है। यही बताउनु भयो, तन्नासे प्राप्तवद भाति, त्यो अविद्याको नाश भए छँदामा त्यो अब प्राप्त भए जस्तो अनुभूति हुन्छ। अज्ञानकृत भ्रान्तिले गर्दा अप्राप्त जस्तो मानिएको जुन ब्रह्म थियो, अब त्यो परिपूर्ण सर्वत्र विद्यमान भएको अद्वितीय आनन्द स्वरूप आत्मा अब बोध हुन्छ अविद्या नष्ट भए छँदामा। अनि मैले ब्रह्म जाने भनेर अन्तस्करणलाई थाहा हुने।
है, आत्मा सतत प्राप्त छ, यद्यपि अविद्याको कारणले, अविद्याको जालोले गर्दा है न बोध नगरे जस्तो भएको हो। अविद्या नष्ट भए छँदामा फेरि बोध नै भइहाल्ने हुनाले आत्मा सदैव सर्वत्र विद्यमान छ, यो जान्नु भन्नुभयो। एउटा उदाहरण दिनुहुन्छ अविद्यालाई पुष्टि गर्न। स्वकण्ठाभरणम यथा, बडा मिठो उदाहरण दिनुहुन्छ। एउटा मान्छे नुहाउन भनेर, स्नान गर्न भनेर गङ्गाजीमा गएछ बिहानै, एकादशी परेको थियो, नुहाउन गयो है, नुहाउन गङ्गाजीमा गयो अनि सुनको सिख्री लागेको रहेछ हजुरहरू, त्यो लाएर गयो, कपडाहरू खोल्यो, अब स्नान गर्नु पर्यो। अनि त्यो सुनको सिख्री पनि खोलेर उतापट्टि राख्यो रुखमा है। अनि त्यसपछि उसले स्नान गरेर सक्यो, जप न्यास गर्यो, 1-2 घन्टा बितायो। अनि बाहिर आइसकेपछि अब उसले कुन चिन्तामा थियो कि केही अन्यत्र कतै ध्यान लैरहेको थियो कि कपडा लायो, त्यो सुनको पनि सिख्री लगायो, भित्रपट्टि पर्ने गरी लगायो, तर त्यो लाएको उसले ध्यान दिएको रहेछ, खोलेर राखेको थियो, फेरि लायो नि जुन, त्यो ध्यान दिएन। घर आयो, घर आइसकेपछि उसलाई एउटा भ्रान्ति भयो, ओहो मैले त आज सुनको सिक्री रुखमा झुन्डाएको थिएँ, गङ्गाजीमा स्नान गर्दा उहीँ पो छोडेछु, बर्बाद भयो भन्यो है। छाम्यो, यसो हेऱ्यो, त्यहाँ पनि बाहिरपट्टि त छैन, उसले त्यो ध्यानपूर्वक लगाएकै होइन है। ओहो बर्बाद भयो भन्दै चिच्याइरहेको थियो, ओहो बर्बाद भयो, आज सुन कौनाले लैदियो, कुन चाहिँले खतम भयो, मेरो सर्वस्व गयो भन्दै चिल्लाइरहेको थियो। अनि अलि पर बसेर एउटा मान्छेले हेरिरहेको थियो, अलि परबाट उसले अलिअलि पहेँलो देखेछ यहाँ घाँटीमा लागेको, अलिअलि पहेँलो देखिसकेपछि होइन बाबु तिम्रो त सुनको सिक्री त त्यहीँ छ त घाँटीमा, किन कराइरहेको सम्झाउँछ। खै त छैन हजुर, मेरो त बर्बाद भयो, डुब्यो, सर्वस्व गयो। अब अहिले त कति महँगो, 3 लाख पुग्न लागिसक्यो, यस्तो कहाँ हरायो, बर्बाद भयो भने होइन छाम न छाम पत्ता थिएन, नजिकै गएर निकालिदिएर देखाइदिएको, ओहो सुन त यहीँ पो रहेछ, मक्ख पर्यो। आफूले आफैले लगाएको सुन भ्रमको कारणले गर्दा है मसँग छैन भनेर ऊ आत्तिए जस्तै आफै ब्रह्म स्वरूप भएको यो जीवले म ब्रह्म हुँ भन्ने विश्वास नगर्दा, चिन्तन नगर्दा, साधना नगर्दा आज ब्रह्मस्वरूप भएर पनि निरीह बनेको छ, किम कर्तव्य विमूढ बनेको छ, निरीह जीव बनेको छ, दुःख पाएको छ भ्रमको कारणले गर्दा। यही बताइएको छ। जसरी आफ्नै घाँटीमा लगाएको सुनलाई बिर्सेर त्यो व्यक्तिले बाहिर सुन खोज्दै खोज्दै हिँड्यो, यस्तै गरी स्वयं ब्रह्मस्वरूप भएर पनि यो जीवले अज्ञानबाट ग्रसित हुनाले आफूलाई बाहिर खोज्दै हिँड्यो। यहीँबाट दुःख सुरु हुन्छ, यहीँबाट उसको दुःखमय जीवन प्रारम्भ हुन्छ। हजुर है, यही बताउनु भयो यहाँ है। अब महावाक्यद्वारा अज्ञान रूपी आवरणलाई नष्ट गरेर महावाक्यको श्रवण गर्दै गर्दै सद्गुरुको समीपस्थ बन्दै साधना गर्दै गर्दै उसले अविद्यालाई नष्ट गरिसकेपछि है त्यो अप्राप्त जस्तो मानेको ब्रह्मलाई अब प्राप्त गरे जस्तो मान्छ। यद्यपि ऊ सतत सबै अवस्थामा सधैँ विद्यमान छ त्यो आत्मा। वेदान्त है फिलोसोफीले, दर्शनले यही भन्छ, आत्माको कहीँ पनि अभाव छैन, सर्वत्र छ। नजान्ने चाहिँ यो मूर्खता जीव, मूर्ख जीवले हो। किन जीव भाव कहाँबाट आयो त भन्दा यो अन्तस्करणहरूलाई आफ्नो मान्दा स्वीकार गर्दा, ज्ञान भ्रान्तिको कारणले गर्दा। यही बताउनु हो। आत्मा तु सततं प्राप्तो य प्राप्य वद विद्यया तन्नासे प्राप्त वद भाति स्वकण्ठाभरणं यथा। है आत्मा सदैव सतत प्राप्त नै छ। अविद्याको कारणले गर्दा अप्राप्त जस्तो भएको यो आत्मा फेरि अविद्या नष्ट गरिसकेपछि प्राप्त जस्तो हुन्छ। जसरी सुन हराएको व्यक्तिले, हरायो भनेर भ्रममा बाँचेको व्यक्तिले घाँटीमा छाम्दा सुन हुन्छ, त्यस्तो हुन्छ नि कहिलेकाहीँ है। विशेष गरी नारी शक्तिहरू कोही शिक्षिकाहरू हुनुहुन्छ भने कोही माथि कपालमा कलम राखेको छ, अड्काएको छ कलम, बाहिर कलम खोज्दै हिँडेको छ, पेन दिनुहोस् न हजुर भन्दै अज्ञान भ्रान्तिले स्वयं ब्रह्म हो, बाहिरको देह हिँड्यो, दुःख पायो, यही हो भन्नुहुन्छ है। यहाँ शङ्का फेरि उत्पन्न भयो, संसारी जीव परमात्माबाट अभिन्न छ, यो भन्नु त ठिक छैन, कसरी अभिन्न छ त यो संसारी जीव अब मुक्त स्वरूप ब्रह्म भनेर जिज्ञासा आएको थियो। यहाँ सम्झाउनुहुन्छ, स्थाणौ पुरुषवद भ्रान्त्या कृता ब्रह्मणि जीवता जीवस्य तात्विके रूपे तस्मिन् दृष्टे निवर्तते। यहाँ बताउनु भयो है, यसको अन्वय गरौँ। स्थाणौ पुरुषवद ब्रह्मणि जीवता भ्रान्त्या कृता अस्ति जीवस्य तस्मिन् तात्विके रूपे दृष्टे निवर्तते। बडा मिठो प्रसङ्ग आएको छ, हेर्नुहोस् है। स्थाणौ पुरुषवद भ्रान्त्या, अर्को एउटा मान्छे खेतमा पानी लाउन रातिमा अलिअलि जुन लागेको बेलामा जाँदै थियो, नयाँ बाटो गएछ, त्यो बाटोमा कसैले सुकेको रुखलाई काटेर एउटा ठुटो बनाएर राखिदिएको रहेछ, मान्छे जत्रो आकारको। लाइट नलिकन गएको अलिअलि जुन छन् भनेर यसो हेरेको त उसलाई त अलिअलि डर लागेको थियो, रातिमा भूत आउला कताबाट छल्ला भन्दै अलिअलि डराएको थियो है, तर हिँडेको थियो, नयाँ बाटो हिँड्दैछ, ओहो भूत पो रहेछ भन्नु देख्यो, अब मान्छे जस्तै छ, मोटो मोटो है, ठुटो पनि अलि धेरै मोटो पनि थिएन, ठिक्कको थियो, आधी काटेर लगेछ, आधी भोलि लैजाउँला भनेर बसेको रहेछ। हेऱ्यो, हेरिसकेपछि आँखाले झ्याप्पै भूत देख्यो। किन? पहिल्यै बुद्धिमा भूत सवार थियो उसको है, पहिले भूतदेखि डराइरहेको थियो, भूत सवार थियो, देख्यो, हेरेको त भूत देख्यो, ओहो मलाई भूतले खायो भनेर चिच्याउँदै चिच्याउँदै घरै आयो। ल भूत हेर्न अब साथी लिएर गएछ फेरि पछि खेतमा पानी लाउन, हेऱ्यो, यसो लाइट बालेर हेरेको त रुखको ठुटो पो रहेछ। हेर रुखको ठुटोलाई आज भूत देखेँ भन्यो। पहिला उसलाई भ्रम थियो है, अन्धकार रूपी भ्रम, मन्द अन्धकार रूपी भ्रम थियो, भूत देख्यो। अब लाइट टर्चले बालेर हेरिसकेपछि, ज्ञान रूपी टर्च बालिसकेपछि थाहा पायो त ठुटो, अब एक्लै हिँड्न डर छैन उसलाई। यही बताउनु भयो, स्थाणौ पुरुषवद भ्रान्त्या, रुखको ठुटोलाई कुनै भूत देखे जस्तै या मान्छे देखेर डराए जस्तै है भए जस्तै ब्रह्मणी जीवता भ्रान्त्या कृता, यो ब्रह्ममा जीव भाव आरोप गरेर है त्यो व्यापक स्वरूप ब्रह्ममा जीव भाव प्रतीत गरेर यो जीवले साह्रै दुःख पाएको छ। जीवस्य तात्विके दृष्टि रूपे तस्मिन् दृष्टे निवर्तते, जीवस्य तात्विके रूपे तस्मिन् दृष्टि निवर्तते। तात्विक रूपले हेरिसकेपछि अनादिकालको अविवेकको कारणले गर्दा ब्रह्ममा जीव भाव कल्पना गरिरहेको यो जीवले अब तत्त्वमसि आदि महावाक्यको श्रवण मनन निदिध्यासनद्वारा तात्विक दृष्टि बनाइसकेपछि, ज्ञान चक्षु उत्पन्न गराइसकेपछि है, विवेक दृष्टि भनेको यो तात्विक दृष्टि भनेको के हो है, तात्विकै रूपै हो, तात्विक रूप परमार्थ दृष्टिबाट है, विवेक दृष्टिले हेरिसकेपछि यो जीव ब्रह्म रहेछ है, जीवो ब्रह्मैव नापर, जीव नै ब्रह्म रहेछ भन्ने यस्तो अनुभूति हुन्छ। अर्थात् जीवले आफ्नो पारमार्थिक स्वरूपलाई चाहिँ जान्दछ है। तो कल्पित भएको यो जीव भाव पूर्ण रूपमा अब निवृत्त भएर जान्छ, नष्ट भएर जान्छ, जीव भाव ब्रह्म स्वरूपमा गएर अवस्थित हुन्छ। यस्तो अवस्था भइसकेपछि अब उसले जान्दछ कि म ब्रह्म हुँ। यही बताउनुभयो, जीवस्य तात्विके रूपे तस्मिन् दृष्टे निवर्तते। निवर्तते के निवृत्ति हुन्छ? जीव भाव निवृत्ति हुन्छ। के बोध हुन्छ? म त ब्रह्म रहेछु भन्ने बोध हुन्छ है। यही बताउनुभयो, जसरी अँध्यारोमा बाटोमा हिँड्दै गर्दा है रुखको ठुटोलाई भूत या कुनै मान्छे भनेर डराइरहेको व्यक्ति थियो, टर्च लाइट बालिसकेपछि होइन रुखको ठुटै रहेछ भन्ने निश्चय गरेर निर्भय हुन्छ, वास्तविक चिज जान्छ। यसै गरी ब्रह्ममा अहिले अज्ञानको कारणले गर्दा जीव भाव आरोप गरेको छ, आफू ब्रह्मस्वरूप हुँदा हुँदै पनि म अहम जीव, म जीव हुँ भनेर निरीह बनेको यो जीवले तात्विक दृष्टिबाट है, महावाक्य आदिको श्रवणबाट श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुको समीपस्थ बन्दै, आचार विचारले युक्त बन्दै, परमात्माको अनुग्रह कृपा लिँदै, गुरु कृपा लिँदै, साधनाहरू गर्दै गर्दै अत्यन्त स्थिर बन्दै महावाक्यको श्रवण मनन र निधिध्यासन गरे पश्चात म ब्रह्म रहेछु भन्ने बोध भएपछि अब जीवले आफ्नो जीवत्व भाव छोडेर शिवत्व भाव, ब्रह्मत्व भावमा स्थित हुन्छ। म ब्रह्म हुँ भन्ने यस्तो अनुभूति गर्छ। हे मेरो शिष्य, हे जीव, तिमीले यही अभ्यास गरेर तिमी जीव भावबाट रहित बन र म ब्रह्म हुँ भन्ने अनुभूति गरेर सुखी बन। यही उपदेश दिनुभयो यो प्रसङ्गमा है। अर्को प्रसङ्गमा बताउनु भयो, अहम ममताको ज्ञान जुन भइरहेको छ त्यो एकत्व ज्ञान कसरी सम्भव हुन्छ यस्तो हुँदा हुँदै? अहम मम यस्तो है, ममता र अहङ्कारले ग्रसित भएको छ जीव, कसरी उसलाई चाहिँ त्यो ज्ञान सम्भव छ भन्ने प्रसङ्ग आउँदा सम्झाउनुहुन्छ। तत्त्व स्वरूपानुभवादुत्पन्नं ज्ञानमञ्जसा अहं ममेति चाज्ञानं बाधते दिग्भ्रमादिवत्। मिठो दृष्टान्त यहाँ पनि उदाहरण दिएर सम्झाउनु भएको छ। एउटा व्यक्ति कहीँ हरायो जङ्गलको बिचमा, यस्तो जङ्गलको बिचमा हरायो घनघोर। अब उसले दिशा, चार दिशाको याद हुन्छ, पूर्व कता हो, पश्चिम कता हो, उत्तर दक्षिण कता थाहा हुन्छ, भयो भ्रान्ति भयो उसलाई है, दिशाको ज्ञान भएन, कुन दिशा पूर्व कता छ पश्चिम कता छ। अब त्यो थाहा पायो भने बल्ल ऊ अगाडि बढ्न सक्थ्यो, आफ्नो घरमा आफ्नो ठेगानामा जान सक्थ्यो। थाहा पाएन, भ्रान्ति भ्रम भयो। भ्रम भइसकेपछि नथाहा पाएपछि त्यही त्यो चाहिँ रोमलियो, दुःख पायो। केही कारणले गर्दा अलिकति बाहिर आयो, बिस्तारै बिस्तारै खोज्दै खोज्दै अलि वर त्यो रुखको घारीभन्दा बाहिर आयो। अब हेरिसकेपछि पूर्व दिशा देख्यो, थाहा पायो। अनि ऊ बिस्तारै बिस्तारै अगाडि बढ्यो र बिस्तारै बिस्तारै ठेगाना खोज्दै अगाडि गयो अनि भेटायो है। दिग्भ्रान्तिले गर्दा कुन पूर्व पश्चिम उत्तर दक्षिण कता हो भन्ने दिशा नथाहा पाएर भ्रान्तिले गर्दा जुन अल्झिएको व्यक्ति थियो है, दिग्भ्रान्ति भएको थियो, अब सम्यक ज्ञान भइसकेपछि है, दिशाको सम्यक ज्ञान भइसकेपछि अब दिग्भ्रान्ति तुरुन्त नष्ट भए जस्तै यहाँ के भन्नुभयो, तत्त्व स्वरूपानुभवा दुत्पन्नम ज्ञान मञ्जसा। तत्त्व स्वरूपको अनुसन्धान गर्नाले के भनेको थियो, ब्रह्म, म ब्रह्म हुँ भन्ने चिन्तन निरन्तर गर्नाले जुन अनुभव उत्पन्न हुन्छ त्यो अनुभवबाट अर्थात् जीव र ब्रह्मको एकताको लागि निरन्तर अभ्यास गर्नु रूप जुन साधना छ त्यो दृढ साधनाबाट उत्पन्न भएको ज्ञानले, ज्ञान मञ्जसा ज्ञानामृतले, ज्ञानले सहसा नै अति शीघ्र अति छिटो नै के गर्छ, अहम मम इति च अज्ञानम बाधते। म र मेरो भनेर जुन तल्लीन भएको त्यो अज्ञान छ त्यसलाई नष्ट गरिदिन्छ। कसले? ज्ञान मञ्जसा। कस्तो ज्ञान मञ्जसा? तत्त्व स्वरूपको अनुसन्धान गर्दा उत्पन्न भएको विशिष्ट प्रकारको बोध रूपी त्यो ज्ञान। त्यो ज्ञानले म भनेर जुन चाहिँ शरीर आदिमा ममत्व बुद्धि गरेको छ है, अहंकार बुद्धि गरेको छ, मेरा भनेर जहाँ ममत्व छ, यी दुवै प्रकारका अहंकार र ममतालाई नष्ट गरिदिएर उसले के गर्दछ? ब्रह्मको बोध गर्दछ। अहम ब्रह्म, म ब्रह्म हुँ भन्ने है, अहम ब्रह्मास्मिको बोध गर्दछ। यही बताउनु भएको छ। बडा सुन्दर छ, मिठो छ। किनभने यही अज्ञानले गर्दा नै भएको वस्तुलाई पनि जान्न दिँदैन हजुरहरू है। यो किनभने अहंकार र ममता नै सब चिज सबैको बाधक छ हजुरहरू है। विहाय कामान्य सर्वान् पुमां चरति निस्पृह निर्ममो निरहंकार स शान्ति मधिगच्छति। भगवानले गीतामा पनि बताउनु भयो, निर्मम ममतादेखि रहितको मतलब मोहदेखि रहित, अहंकार मुक्त भइसकेपछि नै त्यो व्यक्तिले बल्ल शान्ति प्राप्त गर्दछ भन्नुभएको छ। यो कारण यही हो है। यो कर्ता, म कर्ता हुँ भनेर अहंकार गर्नाले यो जीव ग्रसित भएको छ। अष्टावक्र यही भन्नुहुन्छ, अहं कर्तेत्यहं मान महाकृष्णाहिदंसितः नाहं कर्तेति विश्वासामृतं पीत्वा सुखी भवेत् भव। के भन्नुहुन्छ? म कर्ता हुँ भन्ने यो डरलाग्दो सर्पद्वारा डसिएको यो जीवले है, सर्पको विषद्वारा कालो सर्पको विषद्वारा डसेको यो जीवले, डसिएको यो जीवले म कर्ता होइन भन्ने यस्तो दृढ विश्वास रूपी अमृत पान गरिसकेपछि सुखी हुन्छ यो जीव, प्रसन्न बन्छ, ब्रह्म बन्दछ, दुःख मुक्त हुन्छ भन्ने कुरा बताउनु है। तत्त्व स्वरूपानुभवादुत्पन्नं ज्ञानमञ्जसा अहं ममेति चाज्ञानं बाधते दिग्भ्रमादिवत्। पूर्व पश्चिम उत्तर दक्षिण आदि दिशा नछुट्याएर दिग्भ्रमित बनेर आफ्नो ठेगाना बिर्सिएको व्यक्तिले कसैको सहयोगद्वारा वा आफ्नो प्रयासद्वारा जब दिशा ज्ञान गर्दछ, आफ्नो ठेगानामा पुग्छ। यस्तै गरी तत्त्व स्वरूपको ब्रह्म तत्त्वको जीव र ब्रह्मको एकता गर्नु रूप तत्त्व ज्ञानको माध्यमबाट जसले अज्ञानलाई नष्ट गरेको छ, त्यस्तो ज्ञान मञ्जसा ज्ञानामृतद्वारा है अज्ञान रूपी विषलाई जसले नष्ट गरेर त्यसको कार्य अहम मम है यो मेरो अथवा शरीर आदिमा ममत्व बुद्धि, अहंकार बुद्धि एवं शरीरसँग सम्बन्धित वस्तुमा पनि मिथ्या मोह बुद्धि जुन छ यसलाई नष्ट गरिसकेपछि के गर्दछ? बाधते भनेको बाध गरिसकेपछि, नष्ट गरिसकेपछि उसले वास्तविक आनन्द प्राप्त गर्दछ। हजुरहरू वास्तविक आनन्दमा स्थित हुन सक्छ।